पेट्रोलियम पदार्थको मूल्य घट्दो क्रममा किन घटाइएन गाडी भाडा? उल्टै भाडा बढाउन व्यवसायीहरूको लबिङ। कसरी निर्धारण हुन्छ पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार मूल्य? रुसले सस्तोमा निर्यात गर्दा घट्यो बजार भाउ। पेट्रोलियम पदार्थको घट्दो मूल्य विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, हाम्रो देश नेपाल जलविद्युतको अथाह सम्भावना बोकेको देश हो, तर अहिले पनि नेपाल इन्धनमा परनिर्भर छ। जलविद्युतको सट्टा पेट्रोलियम पदार्थ प्रयोग गर्न नेपाल बाध्य छ। नेपालमा वार्षिक करिब 3 खर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात हुन्छ। कुल वार्षिक बजेट 18 खर्ब रुपैयाँ हाराहारीमा रहेको देशमा वार्षिक 3 खर्ब रुपैयाँको पेट्रोलियम पदार्थको आयात हुनु भनेको ज्यादै खतरनाक अवस्था हो। यही अवस्थाका कारण देशले समृद्धिको गति लिन नसकेको हो। ठुलो परिमाणमा पेट्रोलियम पदार्थ आयात हुनु भनेको आफैमा समस्या हो। त्यसमाथि अर्को समस्या पनि छ। त्यो समस्या हो नेपाली जनता विश्वमै सबैभन्दा बढी मूल्यमा पेट्रोलियम पदार्थ खरिद गर्न बाध्य हुनु। यस्तो बाध्यता अरू कसैले पारेका होइनन्, सरकारले नै पारेको हो। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय थोक बजार मूल्य 1 लिटरको 55 रुपैयाँ हाराहारी छ, तर नेपाली उपभोक्ताहरूले 1 लिटरको 160 रुपैयाँ तिर्नु परेको छ। अन्तर्राष्ट्रिय बजारमा 55 रुपैयाँ लिटरमा पाइने पेट्रोलियम पदार्थ नेपाली उपभोक्ताले किन 160 रुपैयाँ तिर्नु परिरहेको छ त भन्ने प्रश्न आफैमा पेचिलो छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटबढ भइरहेको हुन्छ, त्यसअनुसार नेपालमा पनि घटबढ हुन्छ। विगत 2 वर्षको अवधिलाई हेर्ने हो भने नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य भारी मात्रामा घटेको देखिन्छ। 2 वर्षअघि 1 लिटर पेट्रोलकै 200 रुपैयाँ तिर्नु पर्थ्यो, तर अहिले मूल्य घटेर 160 रुपैयाँमा झरेको छ। सार्वजनिक यातायातका साधनको भाडा घटेको छैन। जुन बेला पेट्रोलियमको मूल्य बढ्छ त्यो बेला यातायात व्यवसायीहरूले सरकारलाई दबाब दिएरै बस भाडा तथा ढुवानी भाडा बढाउँछन्, तर पेट्रोलियम पदार्थको मूल्य घटेको अवस्थामा सरकारमा रहनेहरू मौन हुन्छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ पेट्रोलियम पदार्थको मूल्य तथा यसले देशको अर्थतन्त्रमा पार्ने प्रभावका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
पेट्रोलियम पदार्थको मूल्य घट्दो क्रममा किन घटाइएन गाडी भाडा? उल्टै भाडा बढाउन व्यवसायीहरूको लबिङ। कसरी निर्धारण हुन्छ पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार मूल्य? रुसले सस्तोमा निर्यात गर्दा घट्यो बजार भाउ। पेट्रोलियम पदार्थको घट्दो मूल्य विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, हाम्रो देशमा पेट्रोलियम पदार्थ उत्पादन हुँदैन, सबै विदेशबाट आयात गर्ने हो। त्यसैले पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्य बढ्नासाथ नेपालको अर्थतन्त्रमा दबाब बढ्न थाल्छ। अन्तर्राष्ट्रिय मूल्य घट्नासाथ देशको अर्थतन्त्रमा सकारात्मक सङ्केत देखा पर्छन्, तर पछिल्लो 2 वर्ष यता भने पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार मूल्य लगातार घटिरहेको छ। तैपनि नेपालको अर्थतन्त्रमा सुधारको सङ्केत देखिएको छैन। यस्तो अवस्था किन र कसरी उत्पन्न भयो भन्ने सिधा उत्तर सर्वसाधारण जनताले दिन सक्ने अवस्था रहन्न। यस्तो कुरा अर्थशास्त्री तथा व्यापार विज्ञहरूलाई मात्रै थाहा हुन्छ, तर नेपालमा अर्थशास्त्री तथा व्यापार विज्ञहरू यो मामिलामा बोल्दैनन्। पहिलो कुरा त पेट्रोलियमको थोक अन्तर्राष्ट्रिय बजार मूल्यभन्दा नेपालमा पेट्रोलियम पदार्थको उपभोक्ता मूल्य 3 गुणा बढी छ। दोस्रो कुरा, विगत 2 वर्षको अवधिमा नेपालमा पेट्रोलियम पदार्थको उपभोक्ता मूल्य प्रति लिटर 200 रुपैयाँबाट घटेर 160 रुपैयाँमा झरिसकेको छ। तैपनि पेट्रोलियम इन्धन प्रयोग गरेर उत्पादन हुने वस्तु या सेवाको मूल्य घटेको छैन, बरु बढिरहेकै छ। बढ्न पनि अचाक्ली बढिरहेको छ। जनता महँगीले आहत बनेका छन्। उदाहरणका लागि चितवनका किसानले प्रति केजी 10 रुपैयाँमा बेच्ने काँक्रो राजधानी काठमाडौँका उपभोक्ताले प्रति केजी 120 रुपैयाँमा खरिद गरिरहेका छन्। विगत 2 वर्ष यता के कति घटिरहेको छ त पेट्रोलियम पदार्थको मूल्य? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
वर्तमान युग भनेको इन्जिनको युग हो।
उद्योग कल कारखानादेखि लिएर यातायातका सम्पूर्ण साधन तथा हामीले दैनिक उपयोग गर्ने सबै उपकरणहरू इन्जिनबाटै चल्छन्। इन्जिन चल्नका लागि इन्धन चाहिन्छ। जसरी हाम्रो शरीर चल्न खानेकुरा चाहिन्छ, त्यसरी नै इन्जिन चल्न इन्धन चाहिन्छ। इन्धन भनेको इन्जिनका लागि अत्यावश्यक खानेकुरा हो। अहिले विश्वमा इन्धनको ठूलो आपूर्ति पेट्रोलियम पदार्थ मार्फत भइरहेको छ। नेपालमा त दाउराको खपतलाई बाहिर राखेर तथ्याङ्क लिने हो भने कुल इन्धन खपतको 80% हिस्सा पेट्रोलियम पदार्थले ओगटेको छ। 2079 असार 8 गते काठमाडौँ उपत्यकामा डिजलको मूल्य प्रति लिटर 192 रुपियाँ तोकिएको थियो। यसैगरी पेट्रोलको 199 रुपियाँ तोकिएको थियो। तर अहिले पेट्रोलको मूल्य प्रति लिटर 40 रुपियाँ घटाएर 159 रुपियाँ कायम गरिएको छ। डिजलको मूल्य प्रति लिटर 46 रुपियाँ घटाएर 146 रुपियाँ कायम गरिएको छ। यसरी हेर्दा यो 2 वर्षको अन्तरालमा डिजल र पेट्रोलको मूल्य करिब 26% घटेको देखिन्छ। अन्तर्राष्ट्रिय बजार मूल्य प्रति ब्यारल $100बाट घटेर $75मा झरेका कारण नेपालमा पनि पेट्रोलियमको मूल्य घटाइएको हो। तर पेट्रोलियम पदार्थको मूल्य घट्दा पनि नेपालमा भने अर्थशास्त्रको नियम लागू भएको छैन। अर्थशास्त्रको मुख्य नियम हो, मूल्य घट्यो भने माग बढ्छ, मूल्य बढ्यो भने माग घट्छ। तर पेट्रोलियमका सन्दर्भमा नेपालमा यसको ठिक उल्टो भएको छ। प्रति लिटर 200 रुपियाँ हुँदा नेपालमा पेट्रोलियमको माग अर्थात् खपत जति थियो अहिले घटेर 160मा झर्दा पनि त्यति छैन, बरु घटेको छ। मूल्यमा यति धेरै गिरावट आउँदा पनि नेपालमा पेट्रोलियम पदार्थको खपत किन घट्दैछ भन्ने प्रश्न ज्यादै चिन्ताको विषय हो। उदाहरणका लागि गत वर्षको साउन र भदौ महिनाको भन्दा यस वर्षको साउन र भदौ महिनामा पेट्रोलियमको आयात करिब 14% घटेको छ। पेट्रोलियमको ठाउँ जलविद्युतले लिन थालेका कारण घटेको हो कि भन्ने एक थरीको तर्क छ। तर जलविद्युतको खपत पनि खासै धेरै बढेको देखिँदैन। बिजुलीको प्रयोग बढेका कारण पेट्रोलियम पदार्थको आयात घटेको तर्क पत्याउन सकिने तथ्याङ्कीय आधार देखिन्न, किनकि खाना पकाउने एलपी ग्यासको आयात बढेको छ। अघिल्लो वर्षको साउन र भदौ 2 महिनामा 7 अर्ब 32 करोड रुपियाँको एलपी ग्यास आयात भएको थियो। तर यो वर्षको साउन र भदौमा 9 अर्ब 42 करोड रुपियाँको एलपी ग्यास आयात भएको छ। डिजल, पेट्रोल र ग्यास नेपालमा सबैभन्दा बढी प्रयोग हुने आयातित पदार्थ हुन्। यी तीन वस्तुलाई मुख्यतः औद्योगिक कच्चा पदार्थको रूपमा गणना हुन्छ। ढुवानीदेखि उद्योगहरूमा बढी प्रयोग गरिन्छ। 2079 अघिका 10 वर्षलाई हेर्ने हो भने पेट्रोलियम पदार्थको आयात वार्षिक रूपमा 18%ले बढ्दो थियो। पछिल्लो 2 आर्थिक वर्षमा लगातार इन्धनको आयात घटेकोमा तेस्रो वर्षको पनि पहिलो 2 महिनामा घट्दो क्रममा देखिएको छ। पेट्रोलियम पदार्थको मूल्य घट्दो क्रममा किन घटाइएन गाडी भाडा? उल्टै भाडा बढाउन व्यवसायीहरूको लबिङ। कसरी निर्धारण हुन्छ पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार मूल्य? रुसले सस्तोमा निर्यात गर्दा घट्यो बजार भाउ। पेट्रोलियम पदार्थको घट्दो मूल्य विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, इन्धनको खपत भनेको देशको आर्थिक अवस्थाको ऐना हो। इन्धनको खपत बढ्दै गयो भने देशको आर्थिक अवस्था सुधार हुँदै गएको मानिन्छ। इन्धनको खपत घट्दै गयो भने देशको आर्थिक अवस्था खस्कँदै गएको मानिन्छ। दुर्भाग्यवश नेपालमा इन्धनको खपत घट्दै गएको छ। सबैभन्दा बढी इन्धनको खपत हुने भनेको उद्योग व्यवसाय तथा ढुवानी व्यवसायमा हो। तर उपभोग्य वस्तुको मागमा कमी आएका कारण उत्पादन घटाउन बाध्य हुनु परेको उद्योगी व्यवसायीहरूले बताइरहेका छन्। देशमा औद्योगिक उत्पादन के कसरी घटिरहेको छ भन्ने सन्दर्भमा नेपाल उद्योग परिसङ्घले केही महिना अघि अध्ययन गरेको थियो। त्यो अध्ययन अनुसार आर्थिक वर्ष 2080-81 मा उत्पादनमूलक उद्योगबाट उत्पादित वस्तुको माग 14%ले गिरावट आएको देखाएको थियो। भौतिक पूर्वाधार निर्माणका काममा आएको सुस्तता र उद्योग क्षेत्रमा देखिएको उत्पादन कमीले पेट्रोलियम पदार्थको खपत घटेको हो। उपभोक्ताको क्रय शक्तिमा आएको कमीको असर पेट्रोलियम खपतमा मात्रै होइन, उत्पादित वस्तुको खपतमा पनि देखिएको छ। किनकि कोरोना कालमा श्रमिकहरूको पारिश्रमिक उल्लेख्य कटौती गरियो, तर कोरोना समाप्त भएपछि पनि पारिश्रमिक वृद्धि गरिएन। उपभोक्ता भनेका श्रमिकहरू हुन्, तर उनीहरूको पारिश्रमिक कोरोना काल अघिको भन्दा करिब 30% कम छ। उपभोक्ताको क्रय शक्ति कसरी वृद्धि गर्ने भन्नेतर्फ सरकारको ध्यान त पुग्न सकेको छैन नै, साथै रोजगारदाताहरूले पनि आत्मघाती कदम चालेका छन्। इन्धनको मूल्य घटेको अवस्थामा उद्योगको उत्पादन लागत स्वत घट्छ, श्रमिकहरूको पारिश्रमिक वृद्धि गर्ने बाटो खुल्छ। श्रमिकहरूको पारिश्रमिक बढ्न साथ औद्योगिक उत्पादनको खपत पनि बढ्छ। हाम्रा दुवै छिमेकी देश चीन र भारतका उद्योगिक व्यवसायीहरूले यही अवसरमा उत्पादनको मूल्य घटाएका छन्, श्रमिकहरूको पारिश्रमिक बढाएका छन्, उत्पादन पनि बढाएका छन्। तर हाम्रो देश नेपालका उद्योगिक व्यवसायीहरू ठिक उल्टो दिशामा छन्, जसका कारण नेपालको आर्थिक क्षेत्र ओह्रालो दिशामा गइरहेको छ। इन्धनको मूल्य घट्दा पनि नेपालको अर्थतन्त्र कसरी ओह्रालो दिशातर्फ गइरहेको छ त?
दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
विभिन्न तथ्याङ्क अनुसार नेपालका धेरैजसो आर्थिक सूचकहरू ऋणात्मक छन्। केन्द्रीय तथ्याङ्क कार्यालयका अनुसार लगातार दुई आर्थिक वर्षदेखि निर्माण क्षेत्रको ऋणात्मक छ। पेट्रोलियम पदार्थको सबैभन्दा ठूलो खपत हुने निर्माण क्षेत्रमा हो। नेपालमा पेट्रोलियमको कुल खपतमध्ये निर्माण तथा औद्योगिक क्षेत्रमा 40% हुने गरेको थियो। यातायात तथा अन्य क्षेत्रमा 60% हुने गरेको थियो। तर पछिल्ला 2 वर्ष यता निर्माण तथा औद्योगिक क्षेत्रमा हुने पेट्रोलियम पदार्थको खपत 40%बाट घटेर 20%मा झरेको मोटामोटी अनुमान छ। बिजुलीको खपत बढेका कारण निर्माण तथा औद्योगिक क्षेत्रमा पेट्रोलियमको खपत घटेको पो हो कि भन्ने अनुमान पनि धेरैको हुन सक्छ, किनकि पछिल्लो समयमा सरकारको घोषित नीति नै विद्युतको प्रयोग बढाएर पेट्रोलियम पदार्थको खपत घटाउने छ। तर तथ्याङ्क हेर्दा ठ्याक्कै यस्तो पनि देखिँदैन। सहरी क्षेत्रको घरायसी प्रयोजनमा विद्युतको प्रयोग सामान्य बढेको मात्रै देखिन्छ। आर्थिक वर्ष 2077-78 सम्म प्रति व्यक्ति विद्युत खपत 240 युनिट रहेको थियो। गत वर्ष भने 441 युनिट पुगेको आर्थिक सर्वेक्षण 2081 को अनुमान छ। 2 वर्षको अवधिमा विद्युत खपत 80% बढ्नु भनेको झट्टै हेर्दा धेरै ठूलो हो, तर परिणामका हिसाबले कम हो। वार्षिक 20% विद्युत खपत वृद्धि त नेपालमा यसै पनि थियो। यो 2 वर्षको अवधिमा विद्युतको खपत करिब 800 मेगावाट वृद्धि भएको छ, अर्थात् 1600 मेगावाटबाट बढेर 2400 मेगावाट पुगेको छ। यसलाई ज्यादै सकारात्मक मान्नुपर्ने हुन्छ, किनकि विद्युत भनेको स्वदेशी उत्पादन हो। तर स्वदेशमा विद्युत खपत हुन नसकेका कारण सस्तो मूल्यमा भारत निर्यात गर्नु परेको अवस्था छ। अर्को कुरा, बिजुलीको मूल्य हाम्रो देशको आफ्नै नियन्त्रणमा छ, तर पेट्रोलियम पदार्थको मूल्य हाम्रो नियन्त्रणमा छैन। पेट्रोलियम उत्पादक देशहरू सीमित छन्। उनीहरूमध्ये करिब 26 देश मिलेर ओपेक प्लस नामक संगठन बनाएका छन्। उनीहरूले आफ्नो स्वार्थका आधारमा पेट्रोलियम पदार्थको मूल्यमा घटबढ गरिदिन्छन्। 2 वर्षदेखि पेट्रोलियम पदार्थको मूल्य लगातार घटिरहनुको मुख्य कारण रुस युक्रेन युद्ध हो। रुस पेट्रोलियम निर्यात गर्ने मुख्य देश हो, जो ओपेकमा सामेल छैन। युक्रेनसँगको युद्धमा ठूलो धनराशि खर्च भइरहेको रुसले पेट्रोलको मूल्य घटाएर भए पनि व्यापार वृद्धि गरेको छ। यसको भरपूर फाइदा हाम्रा दुई छिमेकी भारत र चीनले लिइरहेका छन्, तर नेपालले भने अपेक्षित फाइदा लिन सकेको छैन। पेट्रोलियम पदार्थको मूल्य घट्दो क्रममा किन घटाइएन गाडी भाडा? उल्टै भाडा बढाउन व्यवसायीहरूको लबिङ। कसरी निर्धारण हुन्छ पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार मूल्य? रुसले सस्तोमा निर्यात गर्दा घट्यो बजार भाउ। पेट्रोलियम पदार्थको घट्दो मूल्य विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, पेट्रोलियम पदार्थको मूल्य उल्लेख्य रूपमा घटिरहेको यो अवस्थामा सार्वजनिक यातायातको क्षेत्रलाई सुधार गर्नेतर्फ नेपाल सरकार लाग्नुपर्ने थियो। नेपालको सार्वजनिक यातायातको क्षेत्र दक्षिण एसियामै सबैभन्दा निकम्मा रहेको अन्तर्राष्ट्रिय अध्ययन प्रतिवेदनले समेत पुष्टि गरिसकेको छ। त्यसमा पनि नेपालको सडक यातायात क्षेत्र त सबैभन्दा बढी बदनाम छ। बस चढ्ने कल्पना गर्न साथ हाम्रो मानसपटलमा यात्रुको भिडभाड, सिट नपाइने, ठेलमठेल जस्ता दृश्य आउँछन्। लामो होस् वा छोटो दूरीको सार्वजनिक यातायात, यात्रुलाई गन्तव्यमा पुग्न सहज छैन। बसभित्र छिर्न साथ फोहोरको गन्ध, च्यातिएका र उडुस उपियाले गुण बनाएका सिट, कालो धुवाँको मुस्लोको सामना गर्नु परिरहेको छ। थोत्रो बस कहाँ पुग्दा बिग्रेर बिचल्ली हुने हो, कुन भिरमा पुगेपछि पल्टने हो, त्यसको पनि टुङ्गो छैन। भाडादर पनि विश्वमै सबैभन्दा महँगो छ। पछिल्लो केही समय यता सार्वजनिक यातायातमा प्रयोग हुने इन्धनको भाउ धेरै पटक घटिसकेको छ, तर सार्वजनिक यातायातमा भाडादर घटेकै छैन, वा भनौँ यातायात व्यवसायी आफैले भाडा घटाउन चाहेकै छैनन्। एउटा स्वीकार्य मान्यता के छ भने इन्धनको भाउ घट्दा वैज्ञानिक प्रणाली अनुसार यातायात भाडा दर पनि सोही अनुसार घटाउने गरिन्छ। तर पटक पटक इन्धनको भाउ घटिसक्दा पनि यातायात व्यवसायीले भाडा नघटाएर उपभोक्ता हित संरक्षण ऐनको धज्जी उडाइरहेका छन्। पटक पटक इन्धनको भाउ घट्दा पनि आखिर किन घट्दैन त यातायात भाडा? यसमा कसको के स्वार्थ छ? उपभोक्ता अधिकारकर्मी के भन्छन्? स्वयं यातायात व्यवसायीको भनाइ के हो? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
नेपाल आयल निगमका अनुसार साउन यता मात्रै 4 पटक डिजेल र पेट्रोलको मूल्य घटेको छ। वैशाख यता डिजेलमा प्रति लिटर 19 रुपियाँ र पेट्रोलमा प्रति लिटर 24 रुपियाँ घटेको छ। साउन यता डिजेलमा प्रति लिटर 11 रुपियाँ घटेको छ भने पेट्रोलियम प्रति लिटर 12 रुपियाँ घटेको छ। यसरी डिजेल र पेट्रोलको मूल्य घटे पनि यातायात भाडा भने घटेको छैन। यस्तै वैशाख 18 गते डिजेल र पेट्रोलमा प्रति लिटर 2-2 रुपियाँ, जेठमा 2 गते पेट्रोलमा प्रति लिटर 7 रुपियाँ र डिजेलमा प्रति लिटर 5 रुपियाँ घटेको निगमले जनाएको छ। सोही महिनाको 18 गते पनि डिजेलमा प्रति लिटर 1 र पेट्रोलमा प्रति लिटर 3 रुपियाँ घटेको थियो। यसैगरी साउन 16मा डिजेलमा प्रति लिटर 2 र पेट्रोलमा प्रति लिटर 1 रुपियाँ घटेको थियो। सोही महिनाको 31 गते डिजेलमा प्रति लिटर 3 र पेट्रोलमा प्रति लिटर 5 रुपियाँ घटेको थियो।
भदौ 15 गते डिजेलमा प्रति लिटर 1 र पेट्रोलमा प्रति लिटर 2 रुपियाँ घटेको थियो। निगमले भदौ 30 गते आइतबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 4 रुपियाँ र डिजेल 5 रुपियाँ घटाएको छ। नयाँ मूल्य सूची अनुसार काठमाडौँमा पेट्रोलको मूल्य प्रति लिटर 159 रुपियाँ र डिजेलको मूल्य 149 रुपियाँ कायम भएको छ। तर इन्धनको भाउ घट्दा पनि आम यात्रुलाई केही फाइदा भएको छैन। यसमा यातायात व्यवसायी र सरकार दुवै मौनता साधेका छन्। व्यवसायीले त सैद्धान्तिक रूपमा नाफाको उद्देश्यले व्यवसाय सञ्चालन गरेका हुन्छन्। इन्धनको मूल्य बढ्यो भने व्यवसायहरू आन्दोलन गरेरै भए पनि भाडा बढाएरै छाड्छन्। मारमा पर्ने त उपभोक्ता नै हुन्। उपभोक्ता हित संरक्षण मञ्चका सचिव भुवन निरौला पटक पटक इन्धनको भाउ घटिसक्दा पनि सार्वजनिक यातायातको भाडा नघटाएर यातायात व्यवसायीले सरकारसँगको सम्झौता उल्लङ्घन गरेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, जसरी इन्धनमा मूल्य समायोजन हुन्छ त्यसरी नै गाडी भाडा पनि अटोमेटिक रूपमा समायोजन हुनुपर्ने हो। जसरी स्वचालित रूपमा इन्धनको भाउ तलमाथि हुन्छ त्यसरी नै सवारी भाडा पनि तलमाथि हुनुपर्छ भनेर हामीले माग गर्दै आएको हो। तर सरकारले यस विषयमा मौन छ। पेट्रोलियम पदार्थको मूल्य घट्दो क्रममा किन घटाइएन गाडी भाडा? उल्टै भाडा बढाउन व्यवसायीहरूको लबिङ। कसरी निर्धारण हुन्छ पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार मूल्य? रुसले सस्तोमा निर्यात गर्दा घट्यो बजार भाउ। पेट्रोलियम पदार्थको घट्दो मूल्य विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्य घटेको अवसरमा देशको आर्थिक क्षेत्र सुधार गर्नेतर्फ त सरकारमा रहनेहरूको ध्यान गएन। पेट्रोलियम पदार्थको मूल्य उल्लेख्य घटेको अवस्थामा बस भाडा घटाएर वा बसको स्तर सुधार गरेर जनतालाई राहत दिनेतर्फ पनि सरकारको ध्यान गएको देखिँदैन। नेपालीहरूको महान चाड बडा दशैं घर आँगनमै आइसकेको छ। देशमा एक वर्षभरि जति आर्थिक कारोबार हुन्छ त्यसको करिब 25% आर्थिक कारोबार दशैं र तिहारको समयमा हुन्छ। उपभोक्ताहरूले यातायातको क्षेत्रमा सबैभन्दा बढी खर्च गर्ने भनेकै दशैं, तिहार र छठ पर्वको बेला हो। नेपालमा एक वर्षभरिमा जति यात्रु ओहोर दोहोर गर्छन् त्यसको 50% यात्रु दशैं, तिहार तथा छठको अवसरमा मात्रै ओहोर दोहोर गर्छन्। सामानको ढुवानी पनि वर्षभरिमा जति हुन्छ त्यसको 30% हिस्सा दशैं, तिहार र छठको अवसरमा मात्रै हुन्छ। तर 2 वर्ष अघिकै दशैंका बेला पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 200 हुँदा बस भाडा र ढुवानी भाडा जति थियो अहिले घटेर 160 रुपैयाँ झर्दा समेत त्योभन्दा बढी छ। वैज्ञानिक भाडा दर निर्धारण गर्ने सन्दर्भमा 5 वर्ष अघि नै सरकार र यातायात व्यवसायीबीच सम्झौता भइसकेको छ। यसको नियमावली समेत बनिसकेको छ। वैज्ञानिक दरको नियमावली अनुसार गत भदौ 31 गतेदेखि नै बस भाडा तथा ढुवानी भाडा घट्नुपर्ने थियो। तर सरकार र यातायात व्यवसायीबीच रहस्यमय सम्झौता भएको छ। त्यो सम्झौता अनुसार अब छठ पर्वपछि मात्रै भाडा दर समायोजन गर्ने भनिएको छ। यसको अर्थ हो आगामी छठ पर्वसम्म यात्रुलाई ठगिन दिने र त्यसको कमिसन सरकारमा रहनेहरूसम्म पुर्याउने। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
पेट्रोलियम पदार्थको मूल्य घट्दो क्रममा किन घटाइएन गाडी भाडा? उल्टै भाडा बढाउन व्यवसायीहरूको लबिङ। कसरी निर्धारण हुन्छ पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार मूल्य? रुसले सस्तोमा निर्यात गर्दा घट्यो बजार भाउ। पेट्रोलियम पदार्थको घट्दो मूल्य विशेष द न्यूज रिभ्यु।